अहिले सायद स्पेनमा धेरैजनाको फर्स्ट टाइम रेसिडेन्सी कार्ड रिन्यू गर्ने टाइम आउँदैछ। हामीलाई हाम्रो फेसबुकमा, इन्स्टाग्राममा धेरै मेसेजहरू आउने गर्छ यो विषयमा। यो भिडियो खासमा भन्दाखेरि पहिलोचोटि रेसिडेन्सी रिन्यू गर्नेको लागि मात्र नभएर भर्खरै स्पेन आउनुभएको व्यक्तिहरूको लागि अथवा स्पेन आउने सोच बनाएको व्यक्तिहरूको लागि पनि एकदमै महत्त्वपूर्ण भिडियो हो। यदि तपाईँ स्पेनमा कसैकोमा काम गर्दै हुनुहुन्छ र तपाईँको फर्स्ट पेपर रिन्यू गर्ने बेला आइसक्यो भने यस्तो सिचुएसनमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हो भन्ने विषयमा म आज भिडियो बनाउन जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल नेपाली इन स्पेनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पहिलो ध्यान दिनुपर्ने कुरा भनेको no criminal record in Spain। तपाईँको स्पेनमा कुनै पनि प्रकारको क्रिमिनल रेकर्ड हुनु हुँदैन। त्यही भएर यो टाइम चाहिँ एकदम क्रुसियल, एकदम महत्त्वपूर्ण टाइम हो तपाईँको लागि। तपाईँको पेपर रिन्यू गर्नुपर्ने हुन्छ, तपाईँको आफ्नै लाइफ छ, त्यो भएको भएर कुनै पनि झै झगडा, कुनै पनि लफडा, कुनै पनि माइनर कुरामा पनि तपाईँ इन्भल्भ नहुनुहोला। त्यस्तो झै झगडा लफडाहरूबाट तपाईँ अलिक टाढा बस्नुहोला, किनभने यदि कुनै पनि कारणले, सानो कारणले मात्र पनि तपाईँको क्रिमिनल रेकर्डमा अलिकति असर पर्यो भने त्यो समय अवधिमा चाहिँ तपाईँले तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्न सक्नुहुन्न। जबसम्म तपाईँले तपाईँको क्रिमिनल रेकर्ड क्लियर गर्नुहुन्न तबसम्म तपाईँको कार्ड रिन्यू हुँदैन। त्यही भएर त्यस्तो झै झगडाहरूबाट अलिक टाढै बस्नुहोला र राम्रो गुड ह्याबिट मेन्टेन गर्नुहोला। दोस्रो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँ कुनै पनि युरोपियन युनियन सेन्जेनभित्रको देशहरूको सिटिजन हुनु हुँदैन। यदि तपाईँ युरोपको सिटिजन हो भने तपाईँले यो प्रोसेस गर्नु नै पर्दैन। उदाहरणको लागि यदि तपाईँ पोर्टुगलबाट पोर्टुगलको पासपोर्ट लिएर स्पेन आउनुभएको छ भने तपाईँ अलरेडी युरोपको सिटिजन हो, तपाईँसँग अलरेडी रातो पासपोर्ट छ, त्यो भएको भएर तपाईँले यो प्रोसेस गरिराख्नु पर्दैन। यो प्रोसेस कस्तो व्यक्तिहरूको लागि हो भने जो चाहिँ युरोपको सिटिजन होइन, जो चाहिँ युरोपभन्दा बाहिर देशबाट आएर स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाएर पहिलोचोटि रिन्यू गर्दै हुनुहुन्छ त्यो व्यक्तिहरूको लागि मात्र हो। त्यही भएर यदि तपाईँ युरोपियन युनियनको सिटिजन हो भने चाहिँ यो प्रोसेस तपाईँको लागि होइन। सो तपाईँ नन इयु सिटिजन होइन भने चाहिँ तपाईँले रिन्यू गर्नुपर्छ। तेस्रो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको पासपोर्ट अप टु डेट हुनुपर्छ। पासपोर्ट अप टु डेट भनेको के हो त? म तपाईँलाई के सजेस्ट गर्छु भने तपाईँको पासपोर्टमा कम्तीमा पनि 6 महिना अथवा 1 वर्षको मिति भएको हुनुपर्छ। यदि तपाईँको पासपोर्ट एक्सपायर हुन लागेको छ अथवा यदि तपाईँको पासपोर्ट एक्सपायर भइसकेको छ भने चाहिँ यस्तो सिचुएसनमा तपाईँले तपाईँको टेम्पोररी कार्ड रिन्यू गर्नुभन्दा अगाडि नै तपाईँले याद गरेर आफ्नो नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ। आफ्नो पासपोर्टलाई अप टु डेट गरिसकेपछि मात्र तपाईँले यो प्रोसेस गर्न सक्नुहुन्छ। सो चौथो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ समय अवधिको कुरा गरिएको छ। तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड पहिलोचोटि एक्सपायर हुनको लागि 60 दिन बाँकी हुँदादेखिको समयदेखि तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड आज एक्सपायर भयो भने 90 दिन पछिको समयभित्रमा चाहिँ तपाईँले अर्को कार्ड रिन्यू गर्नको लागि प्रोसेस एप्लाई गरिसक्नुपर्ने हुन्छ। यो समय चाहिँ एकदमै याद गर्नुहोला। तपाईँले 60 दिन अगाडि, एक्सपायर हुनुभन्दा 60 दिन अगाडि तपाईँले प्रोसेस एप्लाई गर्न सक्नुहुन्छ। त्यही भएर अगाडिदेखि नै रेडी भएर डकुमेन्टेसनहरू गरेर गर्नुभयो भने अगाडि नै तपाईँले एप्लाई गरेर तपाईँको कार्ड छिटो रिन्यू हुन्छ। र समय नागो भने पनि तपाईँले 90 दिनभन्दा धेरै समय नगाउनु हुँदैन। त्योभन्दा अगाडि नै तपाईँले सबै कुरा, सबै पेपर वर्कहरू गरेर एप्लाई गरिसक्नुपर्छ। यो चाहिँ एकदमै ध्यान दिनु होला है। पाँचौँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्पेनमा तपाईँको स्वास्थ्य बिमा अथवा हेल्थ इन्सुरेन्स गर्नुभएको हुनुपर्छ अथवा तपाईँको स्पेनको गभर्मेन्टको हेल्थ कार्ड हुन जरुरी छ। त्यो कार्ड पनि एकदमै जरुरी छ तपाईँले आफ्नो रेसिडेन्सी पर्मिट रिन्यू गर्नको लागि। त्यही भएर आफ्नो हेल्थ कार्ड पनि रिन्यू गर्नुहोला। यदि तपाईँको हेल्थ कार्ड एक्सपायर हुनेवाला छ भने पनि एकदमै रिन्यू गर्न जरुरी छ। तपाईँ काम गरिराख्नु भएको छ भने अन्तिम तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा के हो भने तपाईँको कामको कन्ट्र्याक्ट। कसै कसैले 2-3 महिनाको कन्ट्र्याक्टबाट रिन्यू गर्न खोज्नुहुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईँको कार्ड रिन्यू नहुने चान्स धेरै हुन्छ। त्यही भएर तपाईँको जबको कन्ट्र्याक्ट एटलिस्ट 1 वर्षसम्मको टेम्पोररी कन्ट्र्याक्ट भए पनि हुनुपर्छ, अथवा तपाईँ पर्मानेन्ट त्यहीँनिर काम गर्ने हुनुहुन्छ भने त त्यो झन् तपाईँको लागि राम्रो कुरा हो। तपाईँको जबको कन्ट्र्याक्ट हुन जरुरी छ। यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्नको लागि याद गर्नुपर्ने कुरा, किनभने यो टेम्पोररी रेसिडेन्सी कार्ड कसै कसैको चाहिँ 2 वर्षको लागि रिन्यू हुन्छ, धेरै जसो केसमा चाहिँ 2 वर्षको लागि रिन्यू हुन्छ। तर मैले अहिले सुन्दै आएको छु कि 4 वर्षको लागि पनि रिन्यू हुन्छ भनेर। त्यसको लागि प्रोसेसहरू के के हो, त्यो साँच्चीकै हुन्छ कि हुँदैन भनेर मैले रिसर्च गर्न बाँकी नै छ। तर फर्स्टचोटि तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि तपाईँको सेकेन्डचोटि रिन्यू हुँदाखेरि 2 वर्षको लागि तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। त्यही भएर काम एकदमै इम्पोर्टेन्ट छ। यसमा त मैले तपाईँहरूलाई तपाईँले फर्स्ट टाइम टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुरा गरेँ, यदि तपाईँको जब छ भने। तर उदाहरणको लागि यदि तपाईँले जब गर्नु भएन अगाडि, तर अहिले भर्खर रिन्यू गर्ने टाइममा चाहिँ काम गर्दै हुनुहुन्छ, 6 महिना मात्र काम गर्नुभएको छ एक वर्षको समयमा, यदि तपाईँले 6 महिना मात्र काम गर्नुभएको छ र अगाडिको 6 महिना चाहिँ तपाईँले काम गर्नु भएन र अहिले टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भने, त्यस्तो सिचुएसनमा पनि यदि तपाईँको जब कन्ट्र्याक्ट छ, काम गर्दै हुनुहुन्छ भने तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। 6 महिना मात्र काम गर्नुभएको छ भने पनि रिन्यू हुन्छ। तर यदि तपाईँले अगाडिकै 6 महिना काम गर्नुभएको छ र राइट now तपाईँ जबलेस हुनुहुन्छ, पेपर रिन्यू गर्ने टाइम आयो, तपाईँसँग जब छैन, काम छैन, कामको कन्ट्र्याक्ट छैन भने चाहिँ यस्तो सिचुएसनमा चाहिँ तपाईँले 6 महिना काम गरिसक्नु भए तापनि तपाईँको पेपर रिन्यू नहुने चान्स धेरै हुन्छ। त्यही भएर तपाईँले एकदमै याद गर्नुपर्ने कुरा के हो भने तपाईँको फर्स्ट टाइम टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि 6 महिना काम गर्दै गरेको हुनुहुन्छ भने रिन्यू हुन्छ। तर तपाईँले अगाडिको 6 महिना काम गरेर अहिले चाहिँ विदाउट जब हुनुहुन्छ भने चाहिँ तपाईँको पेपर रिन्यू हुँदैन। यो पनि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। अर्को कस्तो पनि सिचुएसन हुन्छ भने तपाईँले 3 महिना मात्र काम गर्नुभएको छ र तपाईँले अहिले त्यसपछि जब गर्नुभएको छैन, 3 महिना एक वर्षको समयमा 3 महिना काम गर्नुभयो, त्यस्तो सिचुएसनमा अलिक गाह्रो हुन्छ टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुनको लागि। तर पनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। कसरी रिन्यू गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले जस्टिफाई गर्नुपर्ने, तपाईँले प्रुफ गरेर देखाउनु पर्यो। तपाईँले काम नगर्दाखेरि पनि तपाईँ काम खोजिराख्नु भएको थियो, तपाईँले काम पाउनु भएन भनेर तपाईँले विथ सबुत तपाईँले प्रुफ गर्न सक्नुभयो भने त्यस्तो सिचुएसनमा तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुने चान्स धेरै हुन्छ। र तपाईँले भर्खरै काम गर्नुभयो, 3 महिना भयो काम गरेको र तपाईँसँग जबको कन्ट्र्याक्ट छ, तपाईँ अझै काम गर्नेवाला हुनुहुन्छ भने त्यस्तो सिचुएसनमा पनि तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। तर यदि तपाईँले प्रुफ गर्न सक्नु भएन, तपाईँलाई कुनै कम्पनीले तपाईँ बेरोजगार भएको बेला कसैले तपाईँलाई काम दिन्छु भनेर तपाईँले काम गर्दिनँ भन्नुभएको छ भने किन तपाईँले काम गर्दिनँ भन्नुभयो, त्यो पनि जस्टिफाई गर्नुपर्छ तपाईँले। त्यो जस्टिफाई गर्न सक्नुभयो भने पनि तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। तर तपाईँले जस्टिफाई गर्नु भएन भने चाहिँ तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुने चान्स एकदमै कम हुन्छ। त्यही भएर यो कुरा पनि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। र अर्को सिचुएसन के हुन्छ भने पहिलोचोटि टेम्पोररी रेसिडेन्सी कार्ड पाइसकेपछि तपाईँले रिन्यू गर्दाखेरि पहिलोचोटि रिन्यू गर्ने बेलामा तपाईँले कुनै पनि कामै गर्नुभएको छैन, एक वर्षभरिमा केही पनि काम गर्नुभएको छैन। अब टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्ने टाइम आउँदैछ, अब यो सिचुएसनमा चाहिँ तपाईँले कसरी रिन्यू गर्नु सक्नुहुन्छ त टेम्पोररी रेसिडेन्सी कार्ड, यो विषय पनि बुझ्न एकदमै जरुरी छ। यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भने फर्स्टमा त तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुने चान्स एकदमै कम हुन्छ यदि तपाईँले जब गर्नुभएको छैन भने। तर एउटा कुरा तपाईँले के प्रुफ गर्न सक्नुभयो, यदि तपाईँ आफ्नो फ्यामिलीसँग, आफ्नो स्पाउससँग बस्दै आउनुभएको छ, यदि तपाईँलाई कसैले नेपालबाट डिपेन्डेन्टमा स्पेन लिएर आएको हो, तपाईँको हस्बेन्डले अथवा तपाईँको वाइफले लिएर आएको हो तपाईँलाई स्पेनमा भने चाहिँ त्यो सिचुएसनमा तपाईँले काम गर्नुभएको छैन भने पनि तपाईँले फ्यामिली रियुनिफिकेसनको कार्ड रिन्यू गर्नको लागि यदि तपाईँलाई जसले स्पेन लिएर आउनुभयो, उदाहरणको लागि तपाईँको हस्बेन्ड अथवा तपाईँको वाइफ जसले तपाईँलाई स्पेन लिएर आउनुभयो त्यो व्यक्तिले काम गरिराख्नु भएको छ र त्यो व्यक्तिले चाहिँ तपाईँलाई पाल्न सक्ने स्यालेरी कमाउनुहुन्छ भने चाहिँ तपाईँको रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। यदि तपाईँले काम गर्नुभएको छैन भने पनि तपाईँको स्पाउस, तपाईँको आफ्नो पार्टनर, आफ्नो श्रीमान, आफ्नो अथवा आफ्नो श्रीमती कसैले काम गरिराख्नु भएको छ र तपाईँ फ्यामिली रियुनिफिकेसनको प्रोसेसबाट स्पेन आउनुभएको हो र तपाईँ काम गर्नुभएको छैन भने पनि यस्तो सिचुएसनमा आफ्नो पार्टनरले काम गरिरहेको भएर तपाईँको कार्ड रिन्यू हुन्छ। तर यदि तपाईँ त्यो पार्टनरसँग सँगै हुनुहुन्छ, जस्तै तपाईँको हस्बेन्डले लिएर आउनुभएको हो भने, तपाईँहरू अहिले पनि श्रीमान श्रीमती हुनुहुन्छ भने यो सिचुएसनमा तपाईँको कार्ड रिन्यू हुन्छ। तर तपाईँ अहिले श्रीमान श्रीमती हुनुहुन्न, तपाईँहरू छुट्टिसक्नु भएको छ भने चाहिँ यस्तो अवस्थामा तपाईँको कार्डमा प्रब्लम आउन सक्छ, रिन्यू नहुने चान्स धेरै हुन्छ। सायद तपाईँले बुझ्नुभयो होला। सो यो भयो, यदि तपाईँले काम गरिराख्नु भएको छ भने टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। र अर्को सिचुएसन मैले तपाईँलाई के एक्सप्लेन गरेँ भन्दा, यदि तपाईँले काम गरिराख्नु भएको छ तर 6 महिना काम नगरिकन स्पेनमा बस्नुभएको छ, 6 महिनाको अवधिमा मात्र तपाईँले काम गर्नुभएको छ भने त्यस्तो सिचुएसनमा तपाईँले के के कुरामा ध्यान दिने हो त, यो विषयमा पनि मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। र अर्को सिचुएसन मैले के बुझाउने प्रयास गरेँ भन्दाखेरि 3 महिना मात्र काम गर्नुभएको छ र तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्नुपर्ने छ भने त्यो सिचुएसनमा चाहिँ तपाईँले के कुराको ध्यान दिनुपर्छ त, यो विषयमा पनि मैले तपाईँहरूलाई राम्रोसँग बुझाउने प्रयास गरेँ। कुनै कन्फ्युजन छ भने डेफिनेटली पनि तपाईँले तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के मैले बुझाएँ भन्दाखेरि, यदि तपाईँ स्पेनमा आउनुभएको छ डिपेन्डेन्टमा, आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीले तपाईँलाई नेपालबाट स्पेन लिएर आउनुभएको छ, तपाईँ फ्यामिली रियुनिफिकेसनको प्रोसेसबाट स्पेनमा आउनुभएको छ र तपाईँले जब गर्नुभएको छैन तर तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड पहिलोचोटि रिन्यू गर्ने समय आयो तर तपाईँले केही पनि काम गर्नुभएको छैन, यो सिचुएसनमा तपाईँले कसरी रिन्यू गर्न सक्नुहुन्छ, यो सिचुएसनमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भनेर पनि मैले राम्रोसँग बुझाउने प्रयास गरेँ। सायद तपाईँले राम्रोसँग बुझ्नुभयो होला। र जाँदा जाँदै तपाईँलाई म एउटा टिप्स दिन चाहन्छु, एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ। टिप्स चाहिँ के हो भने तपाईँको पहिलोचोटि टेम्पोररी रेसिडेन्सी कार्ड स्पेनमा भइसकेपछि तपाईँ झै झगडाबाट टाढा बस्नुपर्ने हुन्छ। आफ्नो गल्ती नै नहुँदा पनि कहिलेकाहीँ पुलिस केसमा फसिन सकिन्छ, क्रिमिनल रेकर्ड हुन सक्छ। त्यस्तो सिचुएसन आयो भने जबसम्म तपाईँको क्रिमिनल रेकर्ड क्लियर हुँदैन तबसम्म तपाईँले आफ्नो टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्न पाउनुहुन्न। त्यही भएर भर्सक आफ्नो गल्ती नहुँदा पनि त्यस्तो परिहाल्ने सिचुएसनहरू आयो, झैझगडा त्यस्तो खालके कुराहरू आयो भने चाहिँ अलिक ध्यान दिनुहोला, तपाईँ अलिक टाढै बस्नुहोला र रुल्स एन्ड रेगुलेसन्स स्पेनको कानुन अनुसार कानुनको मर्यादाभित्र बस्नुभयो भने तपाईँलाई कुनै पनि असहज हुँदैन। तपाईँले क्रिमिनल रेकर्ड केस केही पनि छैन, तपाईँले पुलिस रिपोर्ट क्लियर छ तपाईँको भने तपाईँको डेफिनेटली पनि टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू हुन्छ। यो तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। र all the best for your renewable। अरू तपाईँलाई केही कुराको कन्फ्युजन छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ के लिएर आउनेछु भने टेम्पोररी रेसिडेन्सी कार्ड बनाउँदाखेरि तपाईँले फलो गर्नुपर्ने स्टेप्सहरू के के हो त, के के कागजहरू तपाईँले रेडी बनाउनुपर्छ त टेम्पोररी रेसिडेन्सी कार्ड पहिलोचोटि रिन्यू गर्दा हो, त्यो कागजहरू के के रेडी बनाउनुपर्छ भनेर अर्को भिडियो लिएर आउनेछु। यो चाहिँ थियो तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड रिन्यू गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो होला। केही जिज्ञासाहरू छ भने तल गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि आउने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद अनि सब्सक्राइब गर्न प्लिज नबिर्सिनु होला। Bye bye.